Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो यो अनौठो तर रमाइलो हाँसोको दरबारमा। यो हो 32 जडीबुटी युक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार। म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यो हाँसोको दरबारमा। हाम्रो इन्टरनेट पार्टनर हुनुहुन्छ Dish Home Internet, supported by Garima Bikash Bank. Makeup partner Aina Unisex Salon, digital partner OSR Reality, exclusively on Prime Times HD. अब धेरै ढिला नगरी म हाम्रो दरबारको महाराज र महारानीलाई स्वागत गर्न चाहन्छु। Put your hands together for the very beautiful Gauri Malla. And let's welcome our natural star Bijay Baral. Gauri दिजु, विजय दाई, आजको हाम्रो यति धेरै एपिसोड्सहरू पछि होइन, हाँस्दै हँसाउँदै जिस्किँदै रमाउँदै हामी यहाँसम्म आइपुगेका छौँ। कस्तो अनुभव हुँदैछ त, कस्तो भइरहेको छ यो जर्नी?
अनुभवको त कुरै नगरौँ है, एक्सट्रिम लेभलको इन्जोय गरिरहेछौँ हामीले है।
यहाँ बसेर आनन्द
आनन्द हाँस्न पाएको छ, रमाइलो भइरहेको छ। अनि मलाई जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरूले पनि त्यति नै रमाइलो मानिरहेको।
हामी जति मान्दछौँ उहाँहरूले
सो जुन किसिमको सो हाम्रो पपुल्यारिटीको एउटा लेभलमा जाँदैछ त्यो चाहिँ त्यसको प्रमाण हो जस्तो लाग्छ।
डेफिनेटली। हाम्रो यो दरबारमा चाहिँ अहिलेसम्म डिफ्रेन्ट ब्याकग्राउन्डबाट होइन, विविध क्षेत्रहरूबाट चाहिँ गेस्टहरू आउनु भएको छ। Be it actors, actresses, directors, प्रड्युसर्सदेखि लिएर धेरैजना जर्नलिस्टहरू आउनुभयो, प्लेयर्सहरू आउनुभयो होइन। आज पनि हामीले डिफ्रेन्ट ब्याकग्राउन्डको गेस्टहरू लिएर आउँदैछौँ। Audience, are we ready? Let's welcome the legendary rapper trio, the OG Girish Khatiwada, rapper Manas Khale, and the very talented Mahesh Dong. Let's welcome the legendary rapper trio.
Hello. How you doing? Hey. Oh, namaste, namaste.
Thank you so much. हाम्रो म्युजिसियन दाइहरूले यस्तो भाइबवाला गीत बजाइदिनु भयो होइन, हाम्रो इन्भाइरोमेन्ट पनि एकदमै रमाइलो भयो। हाम्रो गेस्टहरू आइसक्नु भएपछि सबैभन्दा पहिला त यहाँहरू तिनैजनालाई welcome. Thank you so much for being a part of Comedy Darbar. Girishji, यहाँलाई सोध्न चाहे, हजुर त ओजी ऱ्यापर पर्नुभयो होइन, अनि how is the feeling?
Feeling यसो ऱ्यापमा चाहिँ डिस हानिन्छ अनि यहाँ चाहिँ रोस्ट हानिन्छ। माथि रोस्ट सँगै पोहा भयो होइन। It's all right, it's all right. कस्तो भन्दाखेरि कमेडीमा पार्ट अफ कमेडी भने कोही त लड्नै पऱ्यो नि चिप्लेर होइन, कोही हाँस्नुको लागि। सो यस हुन्छ नि, समबडी हेज टु सफर कसैको हँसाइको लागि। गिभ एन्ड टेक, यिङ याङ हो त्यो, कोही सफर गर्छ कोही हाँस्छ। It's all good.
Definitely, definitely. Manasji, हजुरलाई कस्तो महसुस हुँदैछ? हजुरले पहिला हेर्नुहुन्थ्यो कमेडी दरबार?
मलाई चाहिँ यस्तो रियालिटी सोज, कमेडी सोजमा आउनु एकदम मलाई त्यो नर्भस फिल हुन्छ नि भन्नाले अब it's not my cup of tea हुन्छ नि, but at the same time excited पनि छु। आज खै अब के भन्ने हो, के सुन्ने नपाउने हो, हुन्छ नि, के पाउने हो।
हामी हजुरहरूलाई अप्ठ्यारो सिचुएसनमा पार्दैनौँ, but still thank you so much for coming.
Thank you.
Maheshji, यहाँलाई पनि सेम क्वेसन सोध्न चाहेँ मैले।
हजुर, त्यो अब लाइट हार्टेडली लिन्छौँ हामी होइन। अब के भयो भने डिस आउन सक्छ कमेडी दरबारलाई भनेर।
सो यताबाट रोस्ट आयो भने यताबाट डिस आउँछ कि के हो?
आउँछ।
Okay, thank you so much. Please आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोला।
Thank you.
Put your hands together for our guest. हामीसँग लेजेन्डरी ऱ्यापर्सहरू त हुनुहुन्छ होइन, नेपहपको श्री पेजको जजेस पनि हुनुहुन्छ। अब जजेस यहाँ भइसकेपछि विनर्सलाई नबोलाउने त कुरै भएन। So put your hands together for नेपहपको श्री page 2 को winner Young Wave and first runner up UNA.
Thank you so much. सबैजनालाई मेरो तर्फबाट नमस्ते है। र हामीलाई यो कमेडी दरबारमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र हामीले चाहिँ नेपहपको श्रीपेज सिजन 2बाट हजुरहरूलाई चाहिँ नि विजय सरलाई चाहिँ मेरो तर्फबाट सानो गिफ्ट ल्याइदिएको छु। कृपया हजुर चाहिँ यता आइदिनु हुन विनम्र अनुरोध गर्दछु म है।
मेरो तर्फबाट पनि सबैलाई नमस्ते, अनि हाम्रो कमेडी दरबारलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा। यो श्रीपेजको तर्फ र मेरो तर्फबाट हाम्रो गौरी म्यामलाई सानो गिफ्ट।
Wow.
ओहो,
अहिले यो राख्नुभयो भने चाहिँ अहिले लिनुहुन्छ।
हो, Nepal, Nepal.
Thank you. Thank you so much. Yay, Dina. No. Thank you.
ताली ताली।
Ah, nice gift. Yay.
Thank you so much, Young Wave UNA, and congratulations for your win. So तपाईँहरूले पहिला पनि कमेडी दरबार हेर्नुहुन्थ्यो?
हजुर हेरिन्थ्यो, रमाइलो लाग्छ नि।
कस्तो लाग्थ्यो? सो आज यहाँ कमेडी दरबारमा आउनु भएको छ, के कस्तो एक्सपेक्टेसन? मलाई पनि रोस्ट गर्लान् जस्तो लागिरहेको छ कि होइन, म इन्जोय गरेर जान्छु भन्ने भइरहेछ त?
अब त्यो त अब हुन लागेको कुरा हो होइन, त्यो त भन्न सकिँदैन। तर पनि जे होस् अब रमाइलो गरेर जानुपर्छ आज चाहिँ यहाँबाट, त्यही हो।
डेफिनेटली।
हजुर हजुर।
हजुरलाई पनि सेम क्वेसन।
हेरौँ न अब बिस्तारै के हुन्छ।
ऱ्यापर्सहरू धेरै बोल्नुहुन्न कि के हो? सबै ऱ्यापबाटै मात्र जान्छ कि के हो?
शब्दबाट जाने कुरा हो नि त।
शब्दहरू बचाउनुहुन्छ जस्तो छ। Anyways, thank you so much for your time. हजुरहरूको चाहिँ आसन त्यहाँ छ, please be seated. Thank you so much, thank you. अब ऱ्यापको गीत सङ्गीतको कुरा त हामी गरिरहेको छौँ, रोस्टको डिस्को पनि कुराहरू हामी गरिरहेको छौँ, तर त्योभन्दा अगाडि चाहिँ कार्यक्रम सुरु गर्नु पर्यो। सुरु गर्नलाई हामी रेडी हो अडियन्स?
Ready ready.
अब म स्टेजमा बोलाउन चाहन्छु हिमेश पन्त र सुजिता श्रेष्ठलाई।
ओहो,
म चाहिँ ऱ्यापर। ओहो, उहाँ चाहिँ ऱ्यापर गिरिस, म चाहिँ ऱ्यापर उठिस। म चाहिँ ऱ्यापर उठिस। कसै कसैले चाहिँ मलाई फेरि रेस्ट इन पिस पनि भनेर आउँछ क्या होइन। यो डेडिकेटेड,
Okay.
Dedicated, नम्रताको figure atom bomb,
यो
हो कि क्या हो?
नम्रताको figure atom bomb. Give it up for Mahesh Dong.
ठिक छ।
यो Dedicated.
Yo.
यो
Dedicated.
Gauri मल्लको फिगर देखेर सब ढले।
ढले, ढले, ढले।
गौरी मल्लको फिगर देखेर सब ढले।
ढले।
Give it up for Manas Ghale.
यो यो
यो डेडिकेटेड।
डेडिकेटेड।
नम्रताको होस्टिङ देखेर कुकुर पनि झस्कियो।
यो
नम्रताको होस्टिङ देखेर कुकुर पनि झस्कियो।
ओ
नेपालको सिर्पे सिजन 1 त राम्रै थियो, 2 किन खस्कियो?
यो
यो डेडिकेटेड।
डेडिकेटेड।
पत्रकारहरूको ठिक लागेन चाला, आउँदै आउँदैन त साला।
Successful people, congratulations! Oh, Utishji, welcome to our show, the family show.
Family show.
Utishji, जनतालाई भनिदिनुहोस्, तपाईँले जहिले पनि किन यो क्याप लगाउनुहुन्छ?
ल अनि कपाल छोप्नु परेन त।
किन?
मेरो ऱ्याप सुनेपछि मान्छेले लुच्न आउँछन् नि त।
तपाईँको कपाल चाहिँ किन लुच्छन् त?
ल मैले गीत गाएँ नि त होइन, हल्लियो गाला तिम्रो बोसोले भरेको, थररररर यो के गरेको?
अनि यो गीतमा नराम्रो के छ त?
अनि गाला मासतिर थिएन नि त।
सो एनिवे, उठीजीलाई फेरि एउटा अर्को प्रश्न गर्न चाहन्छु म। तपाईँले यो प्यान्ट किन यति धेरै तल लगाउनुहुन्छ?
ल लाउरेले गीत गाएछु क्या, ऱ्याप गाएको पैसाले आउँदैन अब कट्टु। म त साकारको टिममा हो नि त, कट्टु आउँछ भनेर देखाउनु परेन।
ल जनतालाई भनिदिनुहोस्, तपाईँको ऱ्यापको अडियन्स चाहिँ कस्तो खालके हो, कस्तो अडियन्सलाई तपाईँले टार्गेट गर्नुहुन्छ?
मैले त पुरै प्रेग्नेन्ट टाइपको अडियन्सलाई टार्गेट गर्छु क्या। मेरो ऱ्याप सुनेर मान्छेले वाक्छन् नि त। अस्ति त विजय बरालले पनि वाके।
तपाईँको गीत सुनेर,
ल होइन नि, होस्टिङ सुनेर।
नम्रताको होस्टिङ सुनेर?
नम्रताको होस्टिङ त सुधार भइसक्यो क्या, नेपालको सिपेजको होस्टिङ सुनेर।
त्यहाँको होस्ट म हो।
ए तपाईँ हो, म ग्याङ्स्टर हो नि त, निशाना पनि ठाउँमै।
जनतालाई भनिदिनुहोस्, तपाईँ नेपालको श्री पेजमा किन जानु नभएको?
ल नेपालको श्रीपेजमा बोलाएको थियो होइन, तर लेभलै मिलेन क्या।
किन मिलेन लेबल?
मलाई जजमा बोलायो नि त अनि।
अनि जजमा बोलाउन त राम्रै हो नि।
ल म जस्तो तुरी ऱ्यापरलाई बोलाएपछि सो राम्रो हुन्छ त यार।
जज भनेपछि याद आयो, हामीसँग आज तिनैजना जजहरू यहाँ हुनुहुन्छ। सो भनिदिनुहोस् जनतालाई, गिरीशजी, दोङजी र मानसजी, को चाहिँ तपाईँलाई एकदमै मनपर्छ?
मलाई चाहिँ तिनैजना मनपर्छ नि, डल्लै मनपर्छ क्या।
होइन, एकजना मात्रै चुज गर्नु पर्यो, एकजना मात्रै।
एकजना भए त मलाई बालेन शाह मनपर्छ।
तपाईँले बालेनलाई एकदमै धेरै फलो गर्नुहुन्छ।
बालेनलाई त म पुरै सपोर्ट गर्छु, फलो गर्छु नि होइन। अस्ति बालेन शाहले सिंहदरबार आगो लगाइदिन्छु भनेछ होइन, म त आलु पोल्नु पर्छ भनेर आलु लिएर
अनि त्यो आलु खोइ त?
त्यो अघि भर्खर यहीँ म्याकुरी भन्दै घुमिरहेको थियो त आलु। सरी सरी सरी, कुहिएको आलु।
कसरी कुहिएको आलु?
अनि चोट लागेपछि आलु कुहिहाल्छ नि त।
छोडिदिनुहोस् यस्तो कुराहरू, हामी तपाईँको लाइभ सोको बारेमा कुरा गरौँ। सो तपाईँले लाइभ सो कतिको गर्नुहुन्छ?
मैले हप्तामा एउटा लाइभ सो हानेर आउँछु क्या।
धरानमा जानुहुन्छ लाइभ सोको लागि?
ल मेरो साहबले मलाई बनाउनु हुन्छ नि त, अर्को साम्पाङ भाटामा गइसकेपछि होइन, मैले चाहिँ गीत गाउँदाखेरि ढुङ्गै ढुङ्गा हान्छन् क्या, मेरो साहब आफै आएर उठाउनुहुन्छ। त मेरो रेगुलर कस्टमर हो।
तपाईँलाई ढुङ्गा हान्यो, तपाईँलाई ढुङ्गा हान्यो।
कसले ढुङ्गाले हाने यहाँ?
कसले हान्यो?
ढुङ्गाले हान्नु पाउँदैन है। स्टेजमा म मात्र होइन, हामी सबैजना ऱ्यापरहरूलाई पुग्ने गरी हान्नुहोस्, सबैलाई पुग्ने गरी हान्नुहोस् ढुङ्गा।
तपाईँ यस्तो हावादारी ऱ्याप चाहिँ किन हान्नुहुन्छ?
ल अनि सिरियस ऱ्याप हान्यो भने त सोझो भनेर अर्गनाइजरले पैसै दिँदैन क्या होइन। तँलाई हानिदिन्छु खुडा, पैसा लिइहाल भनेपछि मात्रै पैसा दिन्छु क्या।
ल ल ठिकै छ, सबैजनाले एकदमै हावादारी ऱ्याप छ तपाईँको भनेर भन्छ नि त होइन। सो आज चाहिँ एकदमै राम्रो ऱ्याप हानिदिनुहोस् न त जनतालाई।
नेपालका नेता किन यसरी गिरेको?
नेपालका नेता किन यसरी गिरेको, जनतालाई पुरा पिरेको, मुखमा राम राम बकलीमा छुरा भिरेको, जुन जोगी आए पनि कानै चिरेको, राजनीतिमा यत्रो रास खानै छिरेको, गरिबको मसियारे जनताको पसिनाको ऋण खोइ तिरेको।
दामी थियो है यो।
यो त ऱ्याप होइन, यो त सायरी भयो के। अलि राम्रो खालको भन्नु न।
तिम्रो कुरा सुनेर किन मान्छे भाग्दैन, त्यही भएर मलाई राम्रो ऱ्याप हान्नै मन लाग्दैन।
गौरी दिजु, कस्तो लाग्यो हाम्रो ऱ्यापर र हाम्रो इन्टरभ्युवर?
गजब।
गजब गजब।
म त एकदम दोहोरी बाटो सुन्न लाग्छ, एकदम मजा आयो। मलाई भन्दा पनि उहाँहरूलाई अझ बढी मजा आयो होला, किनभने उहाँहरू त एकदम रियल ऱ्यापर्स हो नि त होइन। अनि त्यहाँबाट अब डुप्लिकेट देख्दाखेरि चाहिँ मनमा हाँसो पनि उठिराखेको होला, तर तपाईँहरूको एकदम सटिक व्यङ्ग थियो, एकदम मजा आयो। हिमेश, सुजिता, एकदम दामी।
विजय दाई, कस्तो लाग्यो?
यो फ्यामिली सो हो होइन, तर फ्यामिली सो हुँदा हुँदै पनि उहाँले अब लेजेन्ड ऱ्यापरहरू यतै हुनुहुन्छ, तर पनि क्यारेक्टर एक्टरले त क्यारेक्टर छोड्दैन, नजिक नजिक पुग्ने प्रयास त छ जति गरे पनि होइन। ऱ्यापर जस्तो अलिअलि पाराहरू, टाइमिङहरू जुन रिदममा हानिरहनु भएको छ उहाँले, त्यो ठ्याक्क हिमेश सरको चाहिँ के हुन्छ भने सो गर्न पर्फर्मेन्स गर्न ढ्याङ्ग हान्नुहुन्छ, त्यसपछि लजाएको जस्तो गर्नुहुन्छ यो। तर गजब छ है, दुईजनाको जोडी एकदम गजबको छ, मजा आयो।
Thank you so much.
गिरीशजी, यहाँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो भाइ, म त तिम्रो अँगाल मार्छु यार एकदमै। किन भन्दाखेरि कस्तो राम्ररी भाइले कस्तो राम्ररी ऱ्यापरलाई रिप्रेजेन्ट गरे कि, एकदमै I really appreciate man. तिमीले कस्तो भन्दाखेरि यो क्वेसनहरू हामीलाई भन्न मन लागेको, हामी हाम्रो तर्फबाट कतिवटा कुराहरू एन्सर गरिदियो कि यो ब्रिज चाहिँ ग्याप त्यो आएर न कसरी एक्सप्लेन गर्ने यार, म त वर्ड्स खोजा खोज्दै भयो क्या, कि राम्ररी आर्टिकुलेटेड तरिकाले तिमीलाई मैले कम्प्लिमेन्ट गरौँ भनेर खोजेको, म गाह्रो भयो होइन। तर बेसिकली तिमीले एकदमै राम्रो काम गर्यो यार, हामीले भन्न मन लागेको कुराहरू एन्सर गरिदियो है। कहिलेकाहीँ फ्यामिलीको अगाडि इन्स्टाग्राम लाइभमा हामी जे पनि गर्नुलाई त्यो फ्यामिली हो, तिमीलाई के को बाल बाहिरको outsider don't comment what I do with my family. धेरै कुराहरू ऱ्यापरको तर रिप्रेजेन्ट गरेको थियो है। डी रोस्ट जस्तो भनेको थियो होइन, I think was gonna be roast, केही पनि रोस्ट थिएन, it was very respectful. Roast त भनेको एउटा त्यो स्वाग छ नि, ऱ्यापरले धेरै जस्तो गर्छ नि, खालि ए गर्ने त्यो चाहिँ रोस्ट हुन सक्ला, किनभने ऱ्याप म्युजिक बज्दा नि यस्तो नाच्नु खोज्छ क्या, यस्तो नाच्न खोज्छन् मान्छेहरू, that might be a roast होइन, डेडिकेटेड भनेर चाहिँ रोस्ट होला। तर apart from that man I really appreciate, दामी, thank you. ए सुस्ता पनि दामी, दुईजना बारे भन्नुपर्छ हो। ए हो, बब्बाल बल। सुस्ता यो साइड देखेको थिएन, सुस्ता मेरो बेस्ट फ्रेन्ड हो नेपालको श्रीपेजको होइन, जहिले पनि कुरा गर्ने साथी। अब यो एक्टिङ साइड देखाएको थिएन। You so talented my friend.
महेशजी, यहाँलाई कस्तो लाग्यो?
मलाई एकदम दामी लाग्यो, राम्रो लाग्यो, जस रमाइलो भयो। अनि हिमेशजीलाई त मैले हेरिरहेको हुन्थेँ पहिल्यैदेखि, मैले G10 आउँछ कि भनेर सोचिरहेको थिएँ, उठिसकेको ठिकै छ, एकदम रमाइलो भयो। जस व्यङ्ग्य ऱ्यापरको थ्रुबाट ऱ्यापरले कसरी सोध्छ, सबै त मिलाएको थिएन तर अलिअलि एकदम दामी लाग्यो मलाई, रमाइलो लाग्यो।
मानसजी, यहाँलाई कस्तो लाग्यो?
एकदम एन्टरटेनिङ थियो है। फर्स्टको त्यो इन्ट्रोडक्सन सेगमेन्ट चाहिँ I think सुस्ताले सिकाएको जस्तो छ विथ the dialogues, पुरा हामीले श्रीपेजमा सुनिरहेको एउटा उ त्यो थियो कि ओपनिङ चाहिँ। एन्ड सुस्ताको डिफ्रेन्ट एस्पेक्ट, एउटा एक्टिङको एस्पेक्ट पनि देख्यो हामी, किन भन्दाखेरि हामी त रेगुलरली रियलमै देखिरहेको एक्टिङ उसको सधैँ होइन, तर आज अर्कैवाला एक्टिङ देख्यो एन्ड एकदम खुसी लाग्यो, उसले पनि मजाले क्यारी गर्दो रहेछ। एन्ड दुवैजनाको क्यारेक्टर चाहिँ वाज अन सिङ्क होइन, मजाले एकअर्कालाई कम्प्लिमेन्ट गरिरहेको थियो दुवैजनाले एन्ड राम्रो भयो, एकदम पर्फेक्ट भयो।
हाम्रो विनर्सहरूलाई पनि सोधिहालौँ, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई पनि बवालै लाग्यो, उहाँहरूको हेर्दा चाहिँ दामी लाग्यो जस मलाई चाहिँ।
डेडिकेटेड बवाल थियो है। त्योभन्दा अर्को साइडमा चाहिँ घाँटीको ममवाला ट्याटु चाहिँ बवाल थियो। बेस्ट विसेस मेरो दाई दिदीहरूलाई।
Thank you so much Himeshji, thank you so much Sushitaji. Please be seated. पालो भएको छ सर्ट कमर्सियल ब्रेकको, कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। र अर्को पर्फर्मेन्सको लागि
नमस्कार नमस्कार नमस्कार
पण्डितजी आउनु, पण्डितजी ल ल पण्डितजी ल
नमस्कार। म चाहिँ पण्डित।
देखियो।
यो पण्डित भएपछि बिहे गर्नुसम्म ठिकै हो, छोराछोरी पाउन चाहिँ नहुने रहेछ। टुप्पी तानेर हैरान गर्छ। बाबु टुप्पी नतान्न भन्यो, तान्न त अर्कै मन छ नि बाबु, घरमा अगरबत्ती भन्दा छैन भन्छ। खै बाहिर गएर अरू केही तान्छ कि गुलियोले ट्रिप हान्छ भनेर पञ्चामृत फाट्टा खाइगर्छ। जे भए पनि कमेडी दरबार एकदमै माथि जाँदैछ है।
कसरी?
अब अडियन्सलाई त सोफा दिन थालेछन्। आजकल पारस शाहले नि हेलमेट लाउँछन् नि, अब श्रीपेज त जोसुकैले लगाइदिने रहेछन्। जे भए पनि आज त नेपालको श्रीपेजको टोली नै आउनु भएको रहेछ। अस्ति म एउटा बिहेमा पूजा गर्दै थिएँ, बेहुला झ्याप्पै उठेर म बिहे गर्दिनँ भन्छ। के भो बाबु बेहुली मन परेन भनेको, बेहुली होइन मलाई पण्डित मन परेन भन्यो। किन भनेको अघिबाट बुढी जिस्काएको जिस्काइ छ भन्छ। यो बिहे गरेको ठाउँमा गिरीश दाईको गीत गाउन चाहिँ नहुने रहेछ हौ। जाबो सी is the bomb मात्रै त भनेको थियो नि। जे भए पनि बाबुहरू आउनु भएको रहेछ, नमस्कार छ। गिरीश बाबुलाई पनि एकदमै धेरै नमस्कार। गिरीश बाबुको हातै हेरेर सुरु गरौँ न है।
त्यही हो, हेर के छ?
छोड्नु भएन नि।
ओहो बाबुको हात हेर्दा त अहिले माड्यो भने नि एक स्टिक त निस्किन्छ होला।
छैन छैन छैन।
जे भए पनि गिरीश बाबु एकदम राम्रो मान्छे, नेपालको बाटो खनेको मान्छे। नेपालको बाटो खन्दा निस्केको ढुङ्गाले अहिले भिटनलाई हानिरहेछ। फेरि गिरीश बाबुको एकदम मनपर्छ मलाई। नेपालमा ऱ्यापको सुरुवात गिरीश खतिवडाले गरेका हुन् भने ऱ्यापको अन्त्य जीवबले गरेका हुन्। बाबुको त श्रीमती डाक्टर है, कति मिलेको घर, श्रीमती डाक्टर श्रीमान बिरामी। तर बाबुको ऱ्याप चाहिँ मेडिसिन नै हो है। अनि नानी डाक्टर भएपछि प्लिज यो जीवको उपचार गर्न लाउनु नि हो।
ठिक छ त जीव,
डर चाहिँ हाम्रो
कस्तो राम्रो लाग्छ मलाई त भाइ।
हो, क्यामेराको अगाडि यत्तिको बोल्न जान्नु। नमस्कार डङजी।
नमस्कार हजुर।
उहाँ त अन्डरग्राउन्ड ऱ्यापर हो नि।
एकदम।
उहाँ यति अन्डरग्राउन्ड हुनुहुन्छ, यति अन्डरग्राउन्ड हुनुहुन्छ, अस्ति बारीमा तरुल खन्दा नि डङ भेटियो। मानस दाईको नि म बिग फ्यान नै हो है। फेरि मानस बाबु यति पातलो हुनुहुन्छ, यति पातलो हुनुहुन्छ नि, डङजीले बोलाउनु पर्यो भने रेजिला पेपर भनेर बोलाउनु।
सब कन्ड गरेर आज।
उहाँ यति पातलो हुनुहुन्छ, यति पातलो हुनुहुन्छ, उहाँको हेटेस्ट भनेकै मोटो भ्लगर हो। गिरीश बाबु कहाँ म अस्ति पूजा गर्न गएको थिएँ। ल बाबु पूजा सकियो दक्षिणा देऊ भनेको, घरमा कमाउने श्रीमती मात्रै हो, मैसँग छैन।
त्यही भएर म उहाँकोमा पूजा गर्न जान्न, हजुरहरूकोमा पूजा गर्नु पर्यो भने मलाई बोलाइराख्नु है। अहिलेलाई चाहिँ म गएँ।
रमाइलो भइरहेछ नि हाम्रो गेस्टहरूलाई?
एकदम एकदम रमाइलो भयो। अलि मलाई चाहिँ अलि अहिले चाहिँ
बल्ल जिउ तात्दैछ,
अलि गर्मी फिल भयो ठ्याक्क पण्डितजीले
तताइदिनु भयो,
माहौल तताएर जानुभयो जस्तो छ। अब अझै आगो लाग्न बाँकी छ। अब यसैका साथ म हाम्रो अर्को पर्फर्मेन्स बोलाउन चाहन्छु। स्वागत गरौँ सुन्दर खनाल र नम्रता सापकोटालाई।
लौनु मानस दाइ खैनी माग्नु भएको थियो। गिरीश दाइ।
हजुर।
तपाईँलाई मेरो एउटा प्रश्न, श्रृङ्खला खतिवडा भुइँमा लड्नुभयो भने मान्छेले के भन्छन्? गिरीश खतिवडा।
गिरीश खतिवडा।
Nice one.
उहाँ डोङ दाई हुनुहुन्छ, उहाँ मानस दाई। मानस दाई भुइँमा लड्नुभयो भने मान्छेले के भन्छन्?
के भन्छ?
मानस ढले। मानस दाईको ऱ्याप चल्यो भने मानस चले। जग्गा बेच्नुभयो भने मानस दले। अनि आजभोलि युवाहरू टियुमा गएर किर्तिपुरमा गएर डाँडामा ल्यापटप चलाउँछ भन्थ्यो त, तर डाँडाभरि ल्यापटप चलाउँदा नेपालको सिर्फ चाहिँ एकजनाले पनि हेर्दा रहन्छ। अरू त अरू सुजिता श्रेष्ठले समेत कमेडी दरबार हेरेर बस्दिरहेछ। हेर्नुहुन्छ, आफ्नै होस्टिङ त हेर्नु पर्यो नि त, अनि हेरेपछि सुधार्नु पर्दैन। खैर म यसरी धेरै भन्दिनँ। म चाहिँ यो सोल्टिनी होटलमा गार्ड बस्छु भनेर आएको।
ए
गार्ड बस्छु भनेर आएको, जोइन गरेदेखि बस्नै पाएको छैन।
किन जोइन गरेर?
किन?
24 घन्टा उभिराख्नुपर्छ नि त है। एक दिन बस्छु भनेर बसेको, चोर नउठाइ छिरेछ।
ए
होटलभरिका सबैले चोर चोर भन्न थाले, म मात्रै हो त्यसलाई चोर नभन्ने। अब आफ्नै छोरालाई कसरी चोर भन्ने? हेत्तेरी छोरा नचोर नभन्छु, सबैले चोर चोर भन्छन्, म कसरी नचोर्नु भन्छु?
दामी दामी दामी।
तपाईँले नै भने होइन, अर्काले भनेको मान्नुपर्छ भनेर भन्छ। संस्कारी छ क्या छोरो,
एकदमै थाहा भयो।
संस्कारी छ, तर भर भन्ने केही छैन, जहाँ पनि पुगिदिन्छ। अस्ति एक दिन त जेल पुगेछ, बाबा म मामा घर आइपुगेँ भन्छ। मामा घरमा त कस्तो राम्रो खेलाउनु भनेर बन्दुक पड्काएछ।
ए
बन्दुक फेरि पुलिसको खुट्टामै लागेछ। पुलिस खुसी, यति धेरै खुसी भएछ कि अहिले त भुइँमा खुट्टै छैन। अहिले त पिसाब फेर्दा नि एउटा खुट्टा उचालेर फेर्छ। साह्रै खुसी भएछन्। अब त 3200को जुत्ता नि 800मा आउने भनेर एउटा मात्रै छ नि त। यति धेरै खुसी भएछन्। तर पुलिस त खुसी भयो हेर्नु गिरीश दाई, तर ससुरालीहरू चाहिँ सबै टेन्सन लिन थालेछन् है। कान्छो ज्वाइँको खुट्टाको पानी खायो भने त तिर्खा मेटिन्थ्यो, जेठोको खाँदा त घाँटी भिजाए जस्तो नि हुँदैन, एउटा खुट्टाको मात्रै पानी भयो नि त। यो गाह्रो छ। अब यो गार्ड बसिसकेपछि फेरि धेरै मान्छेको प्राइभेट कुरा पनि थाहा हुँदो रहेछ। केटी मान्छेहरू होटल आउँदा अनेक हुन्छ क्या, मास्क लाउने, क्याप लाउने, चस्मा लाउने, अनि कार्ड मागे खुर्क दिन्छन्। के प्राइभेसी हो तिनको। एकचोटि एक दिन त घोरिएर कार्ड हेरेको आफ्नै बुढी, होइन बुढी के तालो यो तेरो भनेको, को बुढी कसको बुढी भन्छ आफ्नै छोरी, आमाको कार्ड लिएर हिँडेको। तर म रिसाइनँ नि।
किन?
किनकि छोरीले त्यो दिन बोयफ्रेन्ड लिएर आइरहेछ। छोरी संस्कारी छ नि त, बोयफ्रेन्डसँग होटल कहिल्यै जाँदिनँ, बोयफ्रेन्डलाई त घरमै ल्याउँछ नि। ओहो तपाईँहरू आज भिआइपी दर्शक हो कि के हो त? ठिक छ, तपाईँहरूको पालो पछि आउँछ। अब यत्रो होटलमा गार्ड बसिसक्यो, अहिलेसम्म एउटा कस्टमर कोही छिर्दैन।
हो कि क्या हो?
एक्सक्युज मी दाइ, रिसेप्सनमा कोही हुनुहुन्न?
रिसेप्सनमा हुनुहुन्छ त भन्नु न म्याम।
तपाईँ नै रिसेप्सनमा? अनि रिसेप्सनिस्ट खै त?
ए रिसेप्सनिस्ट? रिसेप्सनिस्ट एकचोटि गार्ड गार्ड भन्थ्यो, मैले त गार्ड दिएँ।
स्टेज चढ्ने बेला हिमेशलाई नि यही भन्छौ क्या तिमीले?
यो कुरा छोड्नुहोस् होइन, मलाई चाहिँ खासमा कोठा चाहिएको थियो, रुम चाहिएको थियो, रुम छ कि छैन यहाँनिर?
अब यो हाम्रो होटेलमा त म्याम एउटा केटी मान्छेलाई मात्रै कोठा चाहिँ दिइन्न है, एउटा केटा त अनिवार्य छैन।
यो कस्तो नियम हो?
रोमान्टिक खालको म्याम।
गार्ड भएर यस्तो बिहेभ गर्न लाज लाग्दैन? म म्यानेजरलाई कम्प्लेन गरिदिउँ।
म्यानेजर त हुनुहुन्न म्याम।
कहाँ जानुभयो?
यही केसमा 2 वर्ष जेल जानुहुन्छ।
होइन, यो होटलमा अलिकति राम्रो बोल्ने गतिलो मान्छे कोही छैनन्?
छ नि म्याम, कुक छ, कुक चाहिँ जे पाए चाहिँ बोल्दैन।
किन?
एउटा ग्राहक आएर जिब्रो फ्राई मागेछ।
अनि
जिब्रो फ्राई मागेपछि त साह्रै सोझो भयो, हाँस्नु त हाँस्नु। एउटा ग्राहक आएर जिब्रो फ्राई मागेछ, यति सोझो भयो कि त्यो दिनदेखि त कोही राम्री केटा पनि जिब्रो पड्काउन पनि सक्दैन।
ओहो, कस्तो ज्ञानी रहेछ, खै लिएर आऊ त, भेटौँ त।
उसलाई त भेट्न आउन सक्दैन नि म्याम यहाँ।
किन?
एउटा आएर लेग पिस पनि माग्यो नि त।
अनि कसरी गर्छ काम?
ऊ त नबोली नबोली गर्छ नि म्याम, तर कस्टमरको जहिले एउटै कम्प्लेन आउँछ।
के?
नुन चर्को भयो भन्छन्, चाख्न जिब्रो छैन।
अनि यत्रो होटलमा सेफ छैनन्?
हाम्रो होटलमा ढुक्क हुनुहोस् म्याम, एकदम सेफ छ।
सेफ छ एकदम।
आजसम्म यो होटलमा कुनै पुलिसले रेड हान्दैन।
यत्रो कन्फिडेन्ट कसरी?
अब पुलिस नै अर्को कोठामा बस्नुहुन्छ।
अनि पुलिसलाई केही भन्नु हुँदैन?
भन्छु नि, केही अप्ठ्यारो पऱ्यो भने सयमा फोन हान्नु होला।
अरे भगवान्,
अब कुरा नगर्नुहोस्, तपाईँ यहाँ रुम छ कि छैन त्यो भन्नुहोस् पहिला सुरु।
रुम त खाली छ म्याम, हेर्नुहोस्। यो अब हाम्रो होटल चाहिँ फ्यामिली होटल हो, जो पाए त्यसलाई यसरी राखिँदैन। भन्नु तपाईँ को को बस्ने हो?
म र मेरो हस्बेन्ड बस्ने हो, मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ।
हामी बुढा र बुढीलाई त कोठा दिन्नौँ।
किन?
अब बुढा र बुढी एउटै कोठामा बसेपछि के गर्छन् हामीलाई थाहा छैन, हामीलाई लाज लाग्दैन।
अनि तपाईँ पनि त्यही रुममा बस्ने हो र?
होइन, हामी त पल्लो कोठामा बस्छौँ।
पल्लो कोठामा बसेपछि तपाईँलाई के को लाज?
अब बिचमा वाल छैन क्या म्याम?
त्यसले त
वालै नभएको रुम पनि हुन्छ।
अब 72 वैशाखमा के भयो तपाईँलाई थाहा छैन म्याम?
भूकम्पले भत्क्यो?
होइन, भूकम्पले त भत्काएन, त्यही बेलामा दुईजना कस्टमर ठुलो झगडा पऱ्यो म्याम।
ओहो, अनि रुमै भत्किने गरी झगडा पर्यो?
होइन, झगडामै त के रुम भत्किन्थ्यो र, त्यो दुईजनाको दाँत भाँच्यो।
रुमको वाल चाहिँ कसरी गयो?
त्यही बेलामा एउटा ग्राहक आएर रुम साह्रै सानो भयो भन्नु।
अनि रुम सानो भयो भने ठुलो बनाइदिएको भत्काएर?
त्यस्ताले भनेको मानिन्छ, ग्राहकको किटकिट त कसले सुन्छ र, च्वाट्ट निकालिदिइहाल्यो नि त्यसलाई त।
अनि वाल चाहिँ कसरी भत्कियो त?
वाल कसरी भत्क्यो भने त म आउँदा नि यस्तै थियो म्याम, पहिलाको गार्डलाई थाहा होला है।
यो होटेलमा नि अरू रुम चाहिँ छ कि छैन?
छ नि म्याम। एसी रुममा बस्नुहुन्छ कि नन एसी?
एसीको कति, नन एसीको कति?
एसी रुमको 5000, नन एसीको 7000।
नन एसी महँगो?
नन एसीमा सिसिटिभी छैन नि त।
एसीमा चाहिँ सिसिटिभी किन?
अब ग्राहकको जहिले पनि कम्प्लेन आउनु थाल्यो, एसी बिग्रेको बिग्रे बिग्रेको बिग्रेको हो कि होइन भनेर चेक गर्नलाई नि म्याम। एसी बिग्रेको हेर्नलाई भनेर सिसिटिभी राखेको, अलि बेसी बेसी देखिन थाल्यो।
त्यसो भए मलाई नन एसी नै रुम दिनुहोस्, कमसेकम टोइलेट बाथरुम त ठिक होला नि।
टोइलेट बाथरुम त एकदम राम्रो छ म्याम, तातो पानी चिसो पानी दुइटै आउँदैन, पेपरले पुछ्नुपर्छ।
पेपर चाहिँ छ कि छैन?
पेपर त राइटरले लेखेर दिएको हामीले कहाँ राख्छौँ त? हाम्रो होटल एकदमै राम्रो छ म्याम, स्विमिङ पुल नि छ।
यो जाडोमा स्विमिङ पुल किन चाहियो?
अब हाम्रो होटलको यो स्विमिङ पुलमा चाहिँ पानी छैन क्या, बिचमा बस्ने आगो ताप्ने बस्ने। एकचोटि पानी हालेको म्याम, त्यही बेलामा नेपालको सिरपेच आएछ, डुबिहाल्यो नि। अरू सबै डुब्दा नि गिरिश दाइ चाहिँ डुब्नु भएन है।
कसरी?
जहिले हाईमा हुने मान्छे कसरी डुब्छ? तर फर्किने बेलामा दाइ आइराख्नु है भनेको कहिल्यै आउनु भएन।
किन?
दाइलाई कमब्याक गर्न अलिक गाह्रै हुँदो रहेछ। अरू सबै आए, डोङ दाइ चाहिँ हाम्रो होटलमा आउनु भएन है।
किन नि फेरि?
नेपालको सुटमा त आउनुहुन्न, हाम्रोमा आउनुहुन्छ।
नेपपको फाइनलिस्टहरू चाहिँ आउनु भएको थियो, तर उहाँहरू सबैले आइडेन्टिटी कार्ड देखाउनु भयो।
ए किन?
नेपपमा हुँदा त हामीलाई चिनाएको छैन, उहाँहरूले पनि फिल गर्नु भएको छ नि त।
वाइयात कुरा गरेर दिमाग खाने रहेछ। खै चाबी देऊ, दिमाग छैन?
छैन नि म्याम, एउटा ग्राहक आएर गिदी फ्राई माग्यो नि त, त्यही बेला म किचनमा थिएँ, कुकले फुत्त निकालेर पकाइदिइहाल्यो।
खै चाबी, चाबी देऊ।
चाबी लाउनु म्याम।
कति रुम नम्बर हो?
रुम नम्बर होइन म्याम, स्कुटरको लिएर घर जानु।
दिमागै छैन रहेछ।
यतै आउनु न म्याम, बस्नु न।
जाँदिनँ म।
विजय दाई, कस्तो लाग्यो हाम्रो पर्फर्मेन्स नम्रताजी र सुन्दरजीको?
यस्तो चौकीदार हो भने के हुन्छ भन्ने चाहिँ अब यस्तो छ, यो ठ्याकठ्याक कहिलेकाहीँ चाहिँ त्यो टाइमिङमा ठ्याकठ्याक उठिरहँदा ठ्याकठ्याक उ गरिरहँदो रहेछ, कहिलेकाहीँ झरेको चढेको त्यो अवस्था जस्तो फिल भयो। तर कन्टेन्ट जुन उठाएर जुन कुरा गरिरहेछ त्यो हेर्दा चाहिँ मजा आयो, किनकि फरक फरक कन्टेन्टमा जुन दुईजनाको टाइमिङले उठाइरहनु भएको छ त्यो मजा आइरहेको थियो। तर अझै बुस्टअप गर्ने ठाउँहरू थिए होलान्, त्यो अलिक कम भएको हो कि भन्ने आज फिल भएको अवस्था हो। तर अरू त गजब छ। Thank you.
Gauri दिजु, हजुरलाई कस्तो लाग्यो?
थाहा छैन यो कुरा, यो प्रसङ्ग निकाल्न मिल्छ मिल्दैन, किनभने सबै अब ऱ्यापर भाइहरू हुनुहुन्छ, सायद अब यहाँ बस्नुहुने हाम्रो अडियन्स भाइहरू पनि सबै ऱ्याप मन पराउने भाइहरू हुनुहुन्छ, त्यसैले म यो मौका ठान्छु कि यो कुरा भनौँ भनेर। कुनै पनि कला सबै पूजनीय हुन्छ, कुनै पनि, चाहे त्यो तपाईँसँग लेख्ने कला छ भने पनि होइन, दोहोरी गाउने कला भए पनि, कुन सङ्गीत होस्, नृत्य होस्, जुनै पनि, त्यो एउटा यस्तो चिज हुन्छ कि त्यसमा तपाईँले आफ्नो आफूलाई बिर्सिने चिज हुन्छ कि जब तपाईँ त्यसमा डुब्नुहुन्छ। खालि कसरी तपाईँले आफूलाई समाजमा होइन, आफ्नो अडियन्स, आफ्नो वेल विसर्सको अगाडि कसरी प्रेजेन्ट गरिराख्नु भएको छ, त्यो तपाईँको आफ्नो वे हुन्छ। जस्तो म मेरो अभिनयबाट गर्छु होला, विजयले अभिनयबाट गर्छ होला, तपाईँहरू आफ्नो ऱ्यापबाट आफ्नो फिलिङ्स, आफ्नो कुराहरू राख्नुहुन्छ। तर मेरो एउटा क्वेसन धेरै चाहिँ यो कला क्षेत्रमा, यस्तो अभिनय क्षेत्रमा पनि छ, म थिएटरमा पनि देखेको छु, थाहा छैन कुन त्यो फ्रस्ट्रेसन हो जसले हामीसँग यति विशाल नसा हुँदा हुँदै पनि फेरि एक्स्ट्रा नसाको हामीलाई आवश्यकता पर्छ।
ड्रग्समा हुने मान्छेहरू त्यति सक्सेसफुल हुनै सक्दैन, अनसक्सेसफुल मान्छेहरू ड्रग्समा होला। If anybody is at a point of success, he probably is not on drugs any kind of influences, नभए त्यो मान्छे त्यति सक्सेसफुल हुनै सक्दैन है। होइन, स्ट्रेट अप एन्सर होइन। यो भाइले भनेको चाहिँ किन भन्दाखेरि this is the narration in the audience about rap भनेर उसले डिस मात्र हानेको। We know we are confident, we know we are confident. होइन, बाल छैन कसले के हुन्छ, रोस हान्छ। तर I know he knows me, he knows all of us.
यस्तो पनि हो दाइ, तर यस्तो सबै
I want to make sure we are represented well. All the rappers, we need to be represented well.
मैले चाहिँ के त्यही प्रसङ्गमा म चाहिँ के भन्न चाहन्छु भने सबैजना बगैँचामा हुर्क्या हुँदैन, कोही नालीमा हुर्क्या हुन्छ, कोही फोहोरको थुप्रोमा हुर्क्या हुन्छ। अनि त्यो फोहोरको थुप्रोमा हुर्किने मान्छेले फोहोरै खान्छ, फोहोरै बोल्छ। अनि त्यहाँबाट सबजना उठ्न खोजिरहेको हो, हामी त्यहाँबाट उठेर आएको जनर हो हाम्रो हिपहप जनर चाहिँ। अब त्यो अलिअलि स्ल्याङहरू त्यो हुन्छ, किनकि हामी सडकमै हुर्केको, अब त्यस्तै त्यस्तै सिचुएसनहरूबाट गएर हुर्केको, अनि हाम्रो गीतमा पनि त्यस्तै झल्किन्छ। तर त्यसको मतलब यो होइन कि हामीले अझै पनि त्यही मेन्टालिटी लिएर हिँडिरहेछौँ, हामीले त्यो चेन्ज गरिरहेछौँ हाम्रो जनरको, हाम्रो ऱ्यापको थ्रुबाट, हाम्रो आर्ट फर्मको थ्रुबाट। त्यो हामीले पनि धेरै धेरै प्लेटफर्महरूमा जाँदाखेरि यस्तो म्यासेजहरू दिइरहेको हुन्छौँ। अब अर्को एक्जाम्पल के दिनु, अब काठमाडौँको मेयर, अब वान अफ the होइन दाइ फाइनेस्ट ऱ्यापर्स,
होइन, यो बिल्कुल बिल्कुल
Controversy makers.
अब हाम्रो ऱ्याप जनरबाट मेयर हुनु भइसक्यो
ए ऱ्यापबाट
एकदम
भनेपछि हामीले राम्रै गरिरहेछौँ।
अनि अर्को कुरा this is a good time है।
पर्छ भन्ने कुरामा
अब मेन स्ट्रिम मिडियामा हामी ऱ्याप रिप्रेजेन्ट गर्न पाइरहेको छ, अलिअलि कुराहरू म राख्न चाहन्छु ल। You can capture this and try to put as much as you can please on TV है।
अनि हामी ऱ्यापरहरू चाहिँ अलिकति स्मार्ट छौँ क्या। स्मार्ट भन्दा खोजे नि हामी सेल्फ कन्फिडेन्स छौँ होइन, हामीलाई मतलब छैन कसले कसरी जज गर्छ भनेर। We believe in our self. हामीलाई आफ्नो फ्यामिलीलाई स्लम्सबाट सबर्बन ठाउँमा लानु छ, आफ्नो बच्चालाई राम्रो स्कुलमा पुऱ्याउनु छ, हाम्रो फ्यामिलीलाई राम्रो ठाउँमा लानु छ। That's the root of rapper. आफ्नो उसबाट हुडबाट राम्रो ठाउँमा लाने, that's the number one lesson for rapper होइन। म अरूले के गर्छ मतलब छैन, त्यसको लागि हाम्रो जर्नी हुन्छ होइन। हामी रिप्रेजेन्ट गर्छौँ। कहिलेकाहीँ हाम्रो ऱ्यापरहरूले भिटेनले यहाँ के अरे आँखा आँसुको कोठी लागेको देख्नु भएको हुन्छ होला। विदेशतिर युएसतिर मान्छेले मर्डर केसपछि कोठी लाउँछ, उसले रिप्रेजेन्ट गरेको जेलमा पनि मान्छेहरू छन् जो चाहिँ गलत तरिकाले जेलमा बसिरहेका छन् भन्ने कुरा गलत उसमा गरेर ऱ्यापरले सबै रिप्रेजेन्ट गर्न चाहन्छ क्या। रिप्रेजेन्टले इभन के अरे पोर्न इन्डस्ट्रीको केटीहरू पनि रिप्रेजेन्ट गर्न चाहन्छ। के त तिमीहरू कुनै कारणले गर्दा त्यहाँ छौ होला होइन, होइन सबैजना रिप्रेजेन्ट गर्न चाहन्छ क्या ऱ्यापले। त्यसो गर्दा ऱ्यापले कहिलेकाहीँ हुन्छ नि मिसअन्डरस्टुड पिपलहरू, मिसअन्डरस्टुड पिपल रिप्रेजेन्ट गरेर बसिरहेको हुन्छ, तोप तानेको देखाउँछ, किनभने तोप तानेका मिसअन्डरस्टुड गाइजहरूलाई जज गरिरहेको छन्। भन्दैमा मैले आज तोप तानेर भिडियो बनाएँ भन्दैमा म पनि घरमा तोप तान्दै बसिरहेको छु भने होइन। I'm just representing that misunderstood guy on the street. त्यति हो। Thank you.
Definitely. मानसजी बोली नै राख्नु भएको छैन, म फर्स्टमा चाहिँ हजुरलाई सोध्न चाहेँ।
मलाई मन परेको चाहिँ चोर चोर गाड गाड अनि त्यो जिब्रोवाला ब्रेनवाला त्यो जोक्सहरू राम्रो थियो। थर्डली एन्टरटेनिङै थियो दुवैजनाको है। एन्ड मैले I think नम्रताको फर्स्ट टाइम होला मैले यसरी हेरेको एन्ड एकदम उसको कन्फिडेन्स देखेर प्रिटी अमेज हुन्छ नि। You did very के अरे राम्रै पर्फर्म गरेँ, एकदम राम्रो पर्फर्म गरेँ।
हस्, thank you दाइ।
महेशजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई नि रमाइलो लाग्यो, एकदम रमाइलो भयो। पन्च लाइन्सहरू आइरहेको थियो टाइम टाइममा, रमाइलो भयो, इन्टरटेनिङ भयो, जस हाँसियो होइन त, हो कि क्या हो टाइप।
गिरीशजी, हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो। अब नम्रता नभए त्यो कम्प्लिट हुँदैन थियो। नम्रताको त्यो रोल एकदम दामी थियो क्या, यो एकदम एक्ज्याक्टली ठ्याक्क लाइक I could feel त्यो टाइपको केटी आएको क्या उसमा होइन। अनि ऊ भएको अनि भाइ त लास्ट भिडियो रहेछ यार, ओ my God, हँसाएको हँसाइ हँसाएको हँसाइ गरेँ है। तर अब अफकोर्स म ऱ्यापर भएको हुनाले त्यो भाइकोमा चाहिँ म अल the way in थिएँ, बेलामा जोन्ड आउट हुन्थेँ भाइकोमा पनि, पण्डितजीकोमा पनि जोन्ड आउट हुन्थेँ, because they was less about rap. त्यति मात्र हो। But I know from a audience perspective it's great. म किन म श्रीपेशमा छु जस्तो लाग्यो। Thank you, thank you, thank you, thank you for doing this.
thank you, ताली बजाऊ केटा हो, ताली खोइ कहाँ हो ताली, नबजाइदिने ताली, ताली बजाउन।
हाम्रो विनर्सलाई कस्तो लाग्यो?
होइन, मलाई नि राम्रो लाग्यो, जे होस् दाइ र उहाँ दिदीको धेरै राम्रो लाग्यो, त्यति हो।
Thank you.
राम्रो थियो एकदम, त्यति हो मैले भन्नुपर्ने चाहिँ।
Thank you. Thank you so much. Thank you so much, Namrataji. Thank you, Sundarji. Please be seated. हाँस्ने र हँसाउने क्रम जारी नै रहनेछ, तर पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
हाँस्ने र हँसाउने क्रमको बिचमा छौँ हामी र अब फेरि पालो भएको छ अर्को पर्फर्मेन्सको। अब धेरै ढिला नगरी जोरदार तालीका साथ स्वागत गरौँ पवन खतिवडा र सिरी विजय अधिकारीलाई।
राम राम।
उस्ताद बनेर आएको गुन्डाको हुलियामा पठाइदिए यार। डङ।
हजुर।
म एमसी डिङडोङ, उस्ताद एमसी डिङडोङ।
हो कि क्या?
पहिला मेरो नाम डिङडोङ मात्रै थियो, मैले गाएको गीत सुनेपछि एमसी अगाडि थपिदिएँ। त्यस्तो भयो गीत सुन्ने उत्साहबाट त सुरु त गीतैबाट त गर्ने हो त होइन?
सुन्ने।
कहाँ म यार। हो एउटा फुल दिए मैले उसले थापेन, एउटा फुल दिए मैले उसले थापेन, सबै फाप्यो जिन्दगीमा बुढी फापेन, सबै फाप्यो जिन्दगीमा बुढी फापेन। हेलो यङजी होइन? यङजी एउटा जोक भन्नु न यार, तपाईँ एउटा जोक भन्नु त तपाईँ, किन भन्नु न, भयभरको रियालिटी सोको विनरहरू काम नपाएर मुन्टिने ठाउँ हो क्या यो। तपाईँ पनि यहीँ आउने हो क्या? गरौँ न, ट्राई गरौँ न, ट्राई गरौँ। तपाईँलाई म एउटा क्वेसन सोध्छु ल, कुनमा ज्यादा दुःख लाग्दो रहेछ, रियालिटी सो जित्नको लागि पैसा खन्याउँदा कि रियालिटी सो जितेर पनि कसैले नचिन्दा? भन्नु, कुनमा ज्यादा दुःख लाग्दो रहेछ? सुजिता, ए सुजिता, सुजिता बिचरा यो एकदमै धेरै चिन्तित थिए क्या। म यत्रो कार्यक्रमको होस्ट गरिसकेँ नेपालको श्रीपेजको, तर मलाई कसैले चिन्दैन। चिन्ता नगर बा, जज विनर कसैलाई चिन्दैन, चिन्ता नगर। फेरि गिरीश दाई, ओ हामी खतिवडा, तर हामी डिफ्रेन्ट टाइपको खतिवडा, किनभने हामी भ्लगरलाई ड्रोन उडाउनेलाई पनि उत्तिकै माया गर्छौँ, बुझ्नुभयो नि? तपाईँको डिभोर्स भयो हो? छैन?
छैन छैन।
We are not same bro, not same. के दिन्छ हो नेपालको श्रीपेजले? ए पैसा नभएर यहाँ आएको हो, टेन्सनै छैन क्या। बुढी फापेन हो, मुन्टिने बेला यही हो यार।
ए बाउ भात खान आऊ, कहाँ होला यता सङ्गीत सिक्ने ठाउँ।
यहाँ यता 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 हो सङ्गीत सिक्न, यता यता।
ओहो, एमसी डिङडङ उत्साह हजुर नै हो?
यहाँ कोही उस्ताद जस्तो छ हेरौँ त, कोही उस्ताद जस्तो छ? कपालले गर्दा गौरी दिदी हो कि हो कि?
होइन होइन, अनुहारले हेर्दा एमसी भन्ने खालको हजुर नै हो गुरु। गुरु नै हो गुरु।
हजुर।
नाम जे भए पनि काम राम्रो होला हजुरको। म सङ्गीत सिक्न आएको गुरु।
अहिलेसम्म सङ्गीत सिकेको छैन?
छैन गुरु।
त्यसमा तिमी एनपिएलमा जाऊ।
किन गुरु?
अब सङ्गीत नसिकिकन भोइस अफ नेपाल जित्यौ, क्रिकेट नसिकी एनपिएल पनि जित्छौ कि? भन न, भन।
ए गुरु पनि मजाक गर्नुहुन्छ।
तिमीलाई पो मजाक नगरे पनि गीत गाएर खान पुग्छ, मलाई त मजाक नगरिकन भोकै मर्छु म। अनि के गर्नु
गुरु?
हजुर।
गुरु, अनि हजुर सङ्गीत सिकाउनु न कति टाइम लाग्ला यसो भन्नु न, एकदम मलाई टेन्सन छ कि।
एकचोटि आलाप तान त भाइ।
हेलो गुरु, है त।
एक वर्ष जति लाग्छ।
किन त्यत्रो टाइम गुरु?
पहिला त मैले तिमीसँग सिक्नु पर्यो,
सही हो, सही हो।
फेरि तिमीलाई सिकाउनु पर्यो, टाइम लागिहाल्छ नि यार। अभियसली हेर्दा।
तपाईँले कहाँ सिक्नुभयो गुरु सङ्गीत?
मैले आरआर क्याम्पसमा।
त्यहाँ त सङ्गीतको कोर्सै छैन त गुरु।
छैन, मैले सिकेर सकिसकेँ नि, अहिले छैन, सबै सिकेँ, अहिले सिकिसकेको हो मैले।
गुरु हजुरलाई अनि अरू बाजाहरू के के बजाउन आउँछ गुरु? तबला बजाउन आउँछ?
बजाइरहेको छु त, हेर त।
यो त गुरु, यो त हार्मोनियम हो।
ओए यार, हार्मोनियम पो हो। मलाई त तबला भनेर पठाए त यार। आउँछ आउँछ, सबै आउँछ मलाई सबै आउँछ, मलाई मादल पनि आउँछ।
कहाँ गुरु, त्यो त अनि गिटार हो त।
फेरि फसायो के हो यार। अब यसो गरौँ न त, ठिकै छ, बाजाको नाम नजाने पनि बजाउनु त आउँछ नि त।
गुरु
सुन, सरगम सिकौँ न होइन?
सरगम, ओके गुरु, ओके।
ल सारे गम सिकौँ न त।
सारे गामा मात्रै गुरु?
अनि पादनिसा त म भन्दिनँ।
पादनिसा नि भन्नु न। किन गुरु?
एकचोटि पादनिसा भनेको निसा छेउमै ती गनाएर।
ए तेरो गुरु ठिक छ। अनि गुरु, अनि विद्यार्थी त म मात्रै हो र अरू खै त तपाईँको विद्यार्थीहरू?
अनि निसाले गनाउने बनाएपछि भागै नि हौ सबै। तिमीबाट भागे।
है गुरु, तपाईँले गुरु कतै लाइभ सो गर्नु भएको छ कि छैन गुरु?
लाइफ त भयङ्कर डेड हुनै दिँदैनन्, पानी छम्की छम्की उठाएर लाइफ गरेको छु नि मैले धेरै।
हो गुरु? ए गफ त गुरुले चन्द्रमामै लाइभ सो गरेको जस्तो दिनुभयो त अनि गुरु।
चन्द्रमामा गरे हो त हौ, गीत मन नपरेर तलैबाट थुकेर चन्द्रमामा दाग बनाइदिए। भयङ्कर हो। भन मेरो गीत त नि ब्रो, सुन न, मेरो गीत त थेरापीमा पनि युज हुन्छ नि।
कस्तो थेरापी गुरु?
कस्तो थेरापी भनेदेखि will चेयरमा बसेको मान्छे मेरो गीत सुनेपछि उठेर आएर लात हान्छ, त्यस्तो थेरापी।
गुरु
अनि मेरो एउटा गीत त नेपपको श्रीपेज भयो नि ब्रो, फ्लप भयो हौ, बुझेन।
नेपपको श्रीपेज ए गुरु के ल तपाईँ गुरु, गुरु मेरो गुरु, गुरु हजुरले सिकाएको विद्यार्थीहरू कहाँ कहाँ पुगे भन्नु नि त अनि?
हजुर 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 हौ, मैले सिकाएको विद्यार्थीहरू विष्णु माझी भएका छन्,
त्यति फेमस?
मुखै देखाउन सक्दैनन्, लुकेर हिँड्छन्।
ए गुरु तपाईँसँग के सिक्नु होला त? ऱ्यापको माहौल छ गुरु। मलाई गुरु ऱ्याप सिकाइदिनु गुरु, ऱ्याप आउँछ?
म ऱ्याप सिकाउँदिनँ।
किन गुरु?
होइन, ऱ्याप त म सिकाउँदै सिकाउँदैन, भरे बिग्रेला, ऱ्यापरहरूको त भर हुँदैन, फ्याट्टै मेयर बनेर घर कोतर्न आइपुग्यो भने बर्बाद। यो ऱ्यापरको त मलाई त
हो कि क्या?
हो
हो ऱ्याप नसिकौँ। मलाई बालेनले टुकुचा किन खनेको?
किन हो र गुरु?
मलाई पूर्ण त्यस्तो छ अनि हुँदैन मेरो।
ए यो ऱ्यापले पनि पार नलाउनु भयो गुरु। त्यसो भए त के गर्छ गुरु?
हजुर,
हजुरलाई तालमा गाउन त आउँछ होला नि?
तालमा भन्दा पनि म खास खोला खोल्सीमै गाउन रुचाउने टाइपको मान्छे हो।
भनेपछि तपाईँ ट्र्याकमा पनि गाउनुहुन्न?
ट्र्याकमा भन्दा त मलाई कट्टुमै गाउन सजिलो लाग्छ, अलिक भाग्न सजिलो हुन्छ क्या।
भाग्न सजिलो हुन्छ।
हजुर हजुर।
ए गुरु यार कस्तो गुरुको न सुर छ न ताल छ न शब्दको ज्ञान।
ए शब्द, ए बढी नबोले, शब्दको त मलाई यार जस्तो सुकै शब्द भन, म सबको अर्थ फ्याट कि फ्याट बताइदिन्छु ल।
साँच्चै हो गुरु?
ए मजाले ल त।
ल गुरु म केही गीतहरू भन्छु, हजुर त्यसको अर्थ भन्नु त ठ्याक्कै।
फ्याट के ड्याङ कि ड्याङमा।
साँच्चै गुरु?
साँच्ची।
साँच्चै?
ओके।
ल। धोका दिनेलाई के भनौ र खोइ,
प्रकाश सपुत, यसको मिनिङ
ए ओह्राली लागेको हरिणको चाल भो,
हिमेश पन्त, हिमेश पन्त। अरू अरू
40 कटेसी रमाउला,
गिरीश दाई हो, गिरीश दाई। अर्को
फुत्केर गयो यो।
गौरी मल्ल, गौरी मल्ल।
पुरा त गाउन दिनु, कस्तो कस्तो अर्थ दिया गुरु।
ए ल,
अनि अर्को, हिजो अर्कैसँग देखे।
ए बुढीको कुरो no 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 no. अरू छ त ल।
ल ल ल ल। बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई।
No no personal question please, no no no.
ए गुरु ल ल ठिक छ गुरु।
हजुर,
त्यसो भए हजुर चार्ज कति लिनुहुन्छ गुरु?
चार्ज त अब कुन ब्रान्डले कति हान्छ होइन त, त्यो त ब्रान्डमा भर पर्छ नि यार, होइन गिरीश दाई? दाइलाई थाहा हुन्छ क्या यस्तो कुरा।
त्यस्तो चार्ज भने होइन कि गुरु, महिनाको कति फी लिनुहुन्छ भनेको के?
महिनाको फी, महिनाको फी चाहिँ अब हाम्रो यो स्टुडियो चाहिँ रत्न पार्कमा छ, महिनाको भन्दा पनि घन्टाको हिसाब गरौँ न, घन्टाको 1500।
गुरु हैट गुरु, यो घन्टाको 1500 घन्टाको चार्ज लिने भए यो तपाईँले म्युजिक क्लास खोले कि होटल खोले तपाईँले गुरु?
यो होटलै हो हुन चाहिँ, यो होटलै हो हुन चाहिँ। यहाँ एकजना गुरु आएको थियो क्या केटी लिएर, पैसा तिर्न सकेन अनि हार्मोनियम यो सबै जफत हानेको मैले। यहाँ कुन रुम लिन्छौ यहाँ मान्छेहरू? हेर त कुन मनपर्छ तिमीलाई, हेर त।
ए कहाँ केटीहरूको फोटो देखाएको गुरु?
हेर न को मनपर्छ।
कहाँ यस्तो सिकाउन, यस्तो सोझो मान्छेले यस्तो हेर्नु न, गुरु भनेर आएको त गोरु पो भएर
विजय दाई, कस्तो लाग्यो त हाम्रो उस्ताद र उहाँको चेला?
उस्तादले रियल गाउनु पर्ने मान्छे किन नगाएको त नि?
कसले?
कसले सिरियस होइन, म जुगलबन्दी दुईजनाको त्यो गीतको त भाषामा जुगलबन्दी भने जस्तो होइन, बडा जुगलबन्दी थियो। एउटाले गीत गाउनु पाएन, अर्कोले उत्तर ठ्याक ठ्याक दिने होइन, टाइम होइन। सबैभन्दा रमाइलो चाहिँ के लाग्यो भने सबै विनरहरू यहीँ हुनुहुँदो रहेछ एकैचोटि। उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि, सबै विनरहरू एक ठाउँ तिनजना हुनुहुँदो रहेछ।
नमस्ते, उहाँले नि मलाई चिन्नु न, मैले उहाँ चिन्दिनँ। विनरहरूको
आज तिनटै विनर
एक आपसमा त चिन्जान गरौँ है,
अहिले गर्दा हुन्छ। अनि त्यो जुन कन्टेन्ट वाइज कुराहरू गर्दै अनि म्युजिकमा जोडेर जुन किसिमको त्यो पर्फर्मेन्स देखाउनु भएको थियो, मजा आयो। त्यो टाइमिङमा थियो, चट चट भएको थियो, रमाइलो लाग्यो मलाई।
Thank you.
Gauri दिजु, हजुरलाई कस्तो लाग्यो?
मलाई पनि त्यही हो, आज दुईजनाको कोअर्डिनेसन एकदम राम्रो थियो, पर्फेक्ट थियो, कहीँ कतै खोट लाग्ने ठाउँ थिएन, एकदम मजा आयो। Thank you so much.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? गिरीशजी, यहाँबाट सुरु गरौँ।
मैले फर्स्ट टाइम एकचोटि ड्रामा हेरेको थिएँ क्या थिएटरमा, उहाँहरूकै हो, विजय बरालकै, दाङ राईको रमाइलो भन्ने है। मैले फर्स्ट टाइम ड्रामा हेरेको, म अलि भूमिका बाँधिहाल्छु ल। मैले फर्स्ट टाइम एकजना एउटा सेटमा विदाउट टेक्स लामो बेरसम्म एक्टिङ गरेको हेर्दा म अमेज भएको थिएँ, म पागलै भएको थिएँ। Like is this really possible, यो त खतरा ह्युमन बिइङ हो यार यिनीहरू त, त्यस्तो लागेको थियो कि। I was really amaze त्यो ट्यालेन्ट देखेर, एउटै क्यारेक्टरमा बसिरहन सक्ने क्या, खतरै लागेको थियो मलाई होइन। अनि आज पनि कस्तो राम्रो एक्टिङ क्या, त्यो क्यारेक्टरमा कस्तो बसेको दुईजनाको त्यो एक्टिङ चाहिँ मलाई बब्बा लाग्यो है। ए लामो बेरसम्म फुस्केको छैन कतै एक्सप्रेसन पनि कि त्यही क्यारेक्टरमा छ थ्रु आउट the time है। तर मलाई त्यो it's good show man, thank you.
MC Ding Dong ji, यहाँलाई कस्तो लाग्यो? यहाँबाट इन्सपायर्ड हो नि त।
रमाइलो लाग्यो, जस फुल प्याकेज पर्फर्मेन्स भएको जस्तो लाग्यो मलाई यो चाहिँ होइन आजको। अनि यसमा कति एलिमेन्ट्सहरू थियो होइन, वर्ड प्लेदेखि लिएर मेटाफोर यताउताहरू सब थियो, जुन हामीले नि टाइम टाइममा युज हानेर आउँछौँ गीतहरूमा। अनि एकदम बवाल रमाइलो भयो, बवाल हो कि क्या हो।
मानसजी?
एक्ज्याक्टली, दुईजनाको डाइनामिक डुओ हुन्छ नि, त्यो दुईजनाको के भन्ने त्यसलाई, के अरे दुईजनाको सम्बन्ध चाहिँ एकदम राम्रो थियो। एन्ड I like म्याकुरीले आफ्नो पर्सनल इस्युजहरूलाई पनि टक्क लाइक you know कमेडीमा त्यो चेन्ज गरेर त्यसमा आफै हाँसिरहेछ हुन्छ नि। अनि त्यो एकदम टेक्स कमेडियनहरूले मात्रै गर्न सक्छ क्या त्यो हुन्छ नि त्यो कुरा चाहिँ। एन्ड रियली एकदम राम्रो थियो दुईजनाको कम्बो चाहिँ, एकदम स्टार्टिङदेखि एन्डसम्म एकदम स्मुथ गइरहेको थियो, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
Thank you so much. हाम्रो विनर्सहरूलाई कस्तो लाग्यो?
भन्न आउने हो।
दाइको त अब पहिल्यैदेखि हेरेर आएको मैले होइन, दाइको त खतरै हुन्छ जे होस् कमेडी। र हाम्रो दाइको चाहिँ भोकल एकदम मिठो लाग्यो कि मलाई।
भोइस अफ नेपालको विनर हो।
होइन ठिक छ।
दाइले अघि भन्नुभयो नि त विनरको चिनजान भएको छैन।
उता हुनुहुन्छ।
जे होस् दामी थियो दाइहरूको एकदम। आजको चाहिँ दाइहरूको चाहिँ पिओडी होला जस्तो छ है।
बवालै थियो क्या है, एकदम बवाल थियो है। एक सेकेन्ड पनि बोर हुने मौका पाएन क्या मैले। बवाल थियो।
Thank you so much. Thank you Pawanji, thank you Siriji. Please please आफ्नो आसन ग्रहण गर्नुहोला। Thank you so much. हाम्रो अन्तिम पर्फर्मेन्स बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev.
Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अब पालो भएको छ अर्को पर्फर्मेन्सको र धेरै ढिला नगरी म स्टेजमा बोलाउन चाहन्छु उत्सव सापकोटा र मिस पबीलाई।
कस्तो चकेट यार। आमै सारङ्गी अङ्कल, हजुर आमा,
त्यो मुखमै हाल्नु।
मैले त उहाँहरूलाई चिनेको छैन, नचिनेकोसँग त बोल्दिनँ म। रत्नपारको ऱ्यापर पनि त रहेछ यहाँ।
तँलाई स्कुल जान हतार भएन? भात खानु पर्दैन? कहाँ हराएको त?
म त ललिपप खाएर अगाइसकेँ।
अलि ज्ञान गुणका कुरा सिक भन्छु, अलि पढ भन्छु, केही छैन।
ज्ञान गुणका कुरा ल भन्नु नि त, ज्ञान गुणका कुरा म कसरी जन्मेको भन्नु त?
तँलाई भगवान्ले जन्मा हो कि बाबु? भगवान्ले।
ए समाते समाते, मैले झुट समाते, उहाँलाई सबै थाहा छ।
के थाहा छ तँलाई?
मैले सबै भिडियो हेरिसकेँ, मैले तपाईँको फोनमा सबै भिडियो हेरिसकेँ।
के भिडियो हेरिस्?
तपाईँको बेको भिडियो, त्यही बेबाट त म आएको होला नि।
जहिले हावा हावा कुरा मात्रै गर्छ। तँलाई स्कुल जानु पर्दैन आज?
Mummy mummy mummy.
अनि त आज पनि स्कुल नजाने भइस् त?
नजाने, आज मेरो पेट दुख्छ।
अनि पेट चाहिँ किन दुख्छ तेरो फेरि?
अब तपाईँको पर्फर्मेन्स पचाउन नसकेर।
जे पायो त्यही बोल्छ काहीँ नपाएर।
हुन्छ नि त्यस्तो। म आफै नेपालको सिपेज हेरेको डायरी लायो।
त धेरै नयाँ नयाँ बहाना नबना त। त खुरुक्क स्कुल जान रेडी हो। अनि तेरो टाई चाहिँ खै फेरि?
टाई त अघि मानस अङ्कलले बाहिर माग्नुभयो, दिएँ मैले त।
किन
प्यान्ट झन्लाई बाबु लिएन भन्नुभयो, दिएँ मैले। अङ्कल जाने बेला फिर्ता दिनु ल।
स्कुल बस आउने बेला भइसक्यो त खुरुक्क हिँड त, खुरुक्क रेडी हो हिँड।
आज आउँदैन बस, आउँदैन आज।
किन आउँदैन?
बसको ड्राइभर त यही हुन्छ गिरिश बाबु। आज थाहा छ मम्मी तपाईँलाई, आज त यसमा घन्टी पनि बज्दैन।
किन नि?
घन्टी बजाउने पाले दाइ त यहीँ हुनुहुन्छ।
होइन, अनि डोङ चाहिँ कसरी पाले दाइ भए?
घन्टी कसरी बज्छ? रङ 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 रङ।
अनि गिरिश चाहिँ ड्राइभर कसरी भयो?
नेपाललाई यहाँसम्म चलाएर ल्याउने को?
ल ल त स्कुल जान खुरुक्क रेडी होइन, स्कुल जान।
जान्न कि मम्मी, मैले आज सरले पिट्छु भनेको छ क्या।
किन पिट्छ तँलाई सरले?
हिजो क्लास वर्क दिँदाखेरि बाबाको नाम लेख भने मैले गिरिश बाबा लेख्थेँ। त सापकोटाको छोरा खतिवटा कसरी भइस् भन्नुभयो।
अनि तैँले मानसको नाम लेख्नु पर्थ्यो नि, किन गिरिश लेखिस् त?
मानस बाबाको नाम लेखायो भने एकचोटि, अनि बोलाएर लिएर आयो भने प्रिन्सिपलले, अनि लिएर गयो नि।
अनि लगिनस् त?
फोर्थ तल्लामा थियो प्रिन्सिपलको अफिस, उहाँ त अन्डरग्राउन्डमै बस्छु, म त अन्डरग्राउन्डमै बस्छु। जाँदै जानु भएन, तनाव भयो तनाव।
तेरिका त यो बाउसाको कुरा छोड त, अब आफै ऱ्यापर बन त,
कुन ऱ्यापर बनाउँ मम्मी म?
साकार जस्तो बन।
त्यसै फोन किनिदिनु नि त।
अनि फोन चाहिँ किन चाहियो तँलाई?
अब फोनमा लाइभ गरेर मुख नछाडी कसरी साकार बन्ने त?
त्यसो भए त भिटेन जस्तो ऱ्यापर बन।
भिटनमा ऱ्यापर बन्यो भने त सबले गाली गर्छ, सरले गाली गर्नुहुन्छ।
अनि सरले चाहिँ किन गाली गर्छन् भिटेन जस्तो बन्यो भने?
अब भिटेनको गाना गाएपछि बिहानै चुरोट, दिउँसै चुरोट, बेलुका चुरोट भन्नुपर्छ, अनि सरले गाली गर्नुहुन्छ।
अनि तैँले केही भनिनस् त?
भने नि मैले, खाए त खाए, आफ्नै बाउको गाँजा खाएँ भन्ने।
कति भन्छु गिरीश बाबाको गाँजा चोरेर नखा भनेर फेरि।
कस्तो मजा आउँछ।
त एउटा कुरा भन् त, मैले तँलाई जन्माएको कि तैँले मलाई जन्माएको? त मभन्दा ठुलो कुरा कसरी गर्छस्?
यस्तो हो क्या मम्मी, जसरी गिरीश बाबाको भ्लगबाट भिटेन आएर भिटेन गिरीश बाबाभन्दा ठुलो भयो नि, त्यसरी सिम्पल छ क्या।
हेर बाबु, त अब पढाइ सढाइ गरेर केही नगरे खाने नभइस् त।
वाह हो।
त अब किर्तिपुरको डाँडामा गएर ल्यापटप लगेर बस्छ।
बिहान भर्खर मटन खाएको, अब अहिले बेलुका आएर गगन थापा जस्तो कुरा गर्न थाल्छ नि।
झन् त्यत्रो लाख लाख कमाउने आइडिया दिइरहेछन्, साइड हान्छस्।
यस्तो हो क्या मम्मी, अब म मेसीलाई भेट्ने हो नि।
कसरी भेट्छस् त मेसीलाई?
मेसीलाई भेट्ने, मेसी गोट भन्ने थाहा पाउने बित्तिकै गगन थापाले नेपाल ल्याउने नि त मेसीलाई।
त एउटा कुरा थाहा पाइराख, मेसी कि रोनाल्डो भन्ने काण्डमा गगन थापाको कुनै पनि हात छैन दूर दूरसम्म।
हो र? किन मम्मी?
किनकि गगन थापाको डिक्सनरीमा काहीँ पनि गड छैन।
हावा कुरा मम्मी, त्यो ल्यापटप लिएर मात्रै पैसा आउँछ त, त्यो ब्याट घुमाउनेले नि त पैसा कमाइरहेछ नि त्यहाँ।
ब्याट घुमाउनेले मात्रै होइन, सारङ्गी बजाउनेले पनि त पैसा कमाइरहेछ।
सारङ्गी बजाउने बोक्नेले केही पैसा पाएको छैन, त्यो त बोकाउनेले मात्रै पैसा पाएको। उहाँ सारङ्गी बोक्ने मान्छे त 100 रुपियाँ त नभएर पार्किङ त बाहिर बाटोमा गर्छ। यो कुरा छोडिदिउँ क्या मम्मी, बरु घुम्न जाउँ न, आज सबैजना छुट्टी छ क्या, घुम्न जाउँ न। म त घुम्न जाने, स्कुल नजाने, म त स्कुल नजाने।
गौरी दिजु, कस्तो लाग्यो यहाँलाई उहाँहरूको पर्फर्मेन्स?
कस्तो मिठो बनायो।
मलाई उत्सवले खाएको ललिपप जस्तै थियो कार्यक्रम, उहाँहरूको सो है, एकदम मिठो अनि स्विट है, एकदम मजा पनि आयो, रमाइलो, कन्टेन्ट पनि रमाइलो थियो है, एकदम मजा थियो। अनि उत्सव, तिमी एकदम बाठो नै छौ कि?
किन?
कति 40 वर्ष भयो? 40 वर्षको मान्छेले 20 वर्षको मान्छेलाई आमा बनाउनु मिल्छ?
त्यो त बिकीलाई भन्नुपर्छ।
अनि गडबड हुँदैन। Jokes apart. Nice.
विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
त्यो ठ्याक्कै छोटो मिठो टाइपको ट्याक्कसँग भयो। एउटा कुरा, अनि त्यो उहाँ बच्चा भन्दा पनि उहाँ आफै आफै इन्जोय गरिरहनु भएको थियो क्या। सबैभन्दा एक्टर जसले पनि कलाकार जे कुरामा हामी छौँ क्यारेक्टरमा त इन्जोय गरियो भने चाहिँ मजा आउने त हो होइन। काहीँ काहीँ छुट्नु छुट्टिनु छोड्नु छोडिनु त्यो अलग चिज भयो, तर त्यो यावत कुरालाई छोड्दै गर्दा पनि टक्क टाइमिङमा पक्रेर जुन किसिमले यो पर्फर्मेन्स भयो, स्विट भयो, राम्रो भयो, गजब भयो।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो गिरीशजी?
विजय बरालले प्रब्ली राम्ररी एन्सर गर्यो होला। When you guys look excited, अडियन्सहरूलाई हेर्न नै एकदम मजा आउँछ नि त होइन। जब म रमाइरहेको ऱ्यापरले रमाइ रमाइ गएको देखाएको जस्तो त भने एक्ज्याक्टली सेम थिङ नै होला होइन। सो दुवैजना एकदमै like you're actually enjoying your content, त्यसै गर्दा यति रमाइरहनु भएको थियो कि त्यो कति चाँडै गयो क्या। यसो चाहिँ फास्ट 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 हामी जोन्ड आउटै हुन दिनु भएन क्या। लाइक हाम्रो अडियन्समा पाइराख्नु भयो थ्रु आउट the time, एकदमै चाँडै गयो यो कन्टेन्ट।
Thank you दाइ।
महेशजी, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो लाग्यो, जस फनी थियो हुन्छ नि, क्यारेक्टर प्लेहरू फनी थियो। अनि त्यो हामीले पनि कति स्टेजमा अब आफ्नो 10चोटि 10वटा ठाउँमा गाइरहेको हामीले आफ्नै गीत बिर्सिरहेको हुन्छ कहिलेकाहीँ। अनि अब तपाईँहरू त every week in week out होइन, नयाँ स्क्रिप्ट नयाँ क्यारेक्टर होइन, नयाँ जोक त्यो गर्नुहुन्छ। I think त्यसको लागि सबजनाले ताली बजाउनुपर्छ एक लट।
मानसजी,
मेरो लागि चाहिँ आजको फनिएस्ट एक्ट चाहिँ यो थियो मेरो लागि चाहिँ। I think अरू पनि अरू बाँकी तिनवटा पनि फनी थियो, but this was the funniest.
हजुर, thank you दाइ,
And I think ब्रोको त्यो कमिक टाइमिङ र त्यो के भन्छ अरे अर्को फिजिकल के भन्छ एउटा बोथ दुवै दामी थियो क्या। त्यो एउटा
thank you दाइ।
Presence of mind.
बच्चै Character play गरेको एउटा डिफ्रेन्ट क्यारेक्टर थियो। And I think you can take this character हुन्छ नि, अरू अर्को स्टोरी लाइनमा पनि यही क्यारेक्टर बनेर you can take act further है।
ओके,
अनि अर्को चाहिँ I think अब बहिनीले चाहिँ छोरालाई चाहिँ हुन्छ नि आगोको अगाडि नलग्नु, कति लाग्छ, रौँ बेसी छ, हाइली इन्फ्लेमेबल छ है अलिकति।
यो त श्रीकेशको कमाल हो हजुर। यो त श्रीकेश। अस्ति हातमा बोकेको थियो, अहिले यहाँ बोकेको।
अनिल कपुर फ्लप हो, अनिल कपुर फ्लप हो।
अनिल कपुर छैन।
बट दामी थियो।
Thank you
Thank you so much. हाम्रो विनर्सहरूलाई कस्तो लाग्यो?
मलाई नि दाइको चाहिँ धेरै दामी नै लाग्यो कि दाइको क्यारेक्टर हेर्दाखेरि होइन, दाइ त्यो हुन्छ नि रियलमा पनि एग्रेसिभ हुनुहुन्न कि क्या हो जस्तो लाग्ने क्या त्यो भर्खर जुन होइन जस बाबा लाग्यो मलाई दाइको दिदीको दामी लाग्यो।
Thank you bro, thank you.
Thank you दाइ।
हजुरको ललिपप जस्तै मिठो थियो।
खाने bro.
No doubt.
Thank you so much, thank you Miss Bobby, thank you so much. हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, तर मलाई एउटा पर्सनल क्वेसन होइन अघि नै सोध्नु मन लागेको चाहिँ ऱ्यापर्सहरूको चाहिँ नाम जति पनि हुन्छ नि अलिकति डिस्टिङ्क्ट हुन्छ क्या होइन, छुट्टै नाम भइदिन्छ नि त नर्मल हाम्रो नेमहरूभन्दा, अब उहाँहरूको स्टेज नेम भनौँ न एक्टर्सहरू जस्तै। सो मलाई सोध्नु मन लागेको हजुरको नाम यङ वेभ चाहिँ किन?
मैले जब ऱ्याप स्टार्ट गरेको थिएँ नि, त्यो जर्नी स्टार्ट गर्दाखेरि चाहिँ अब भनौँ अहिले पनि भर्खरकै हो होइन, तर त्यो बेला धेरै सानो थिएँ, त्यो टाइपले चाहिँ यङ राखेँ मैले होइन। र अनि मैले धेरै हार्ड स्ट्रगल गर्दै अब अहिले यहाँसम्म आएको छु। जब सिनमा आउँछु एकैचोटि छालसरी आउँछु भनेर चाहिँ वेभ राखेको हो क्या मैले चाहिँ। जस्तै तपाईँले भन्नुभयो होइन, अब ऱ्यापरहरूको छुट्टै छुट्टै नाम हुन्छ भन्छ नि त, जस्तै अब मेरो रियल नेम त अर्जुन हो होइन, तर हामीले जब युट्युबहरूमा होइन भनौँ न कुनै सिनमा हामीले देख्दाखेरि अब मैले अर्जुन भनेर चाहिँ नि त्यो नामलाई चाहिँ माथि लग्यो भने त अर्जुन भनेर त धेरैजना हुन्छ नि त, तर यङ वेभ भनेको अहिले एकजना मात्र छ कि, त्यो टाइपले चाहिँ हो क्या।
Okay, thank you. And हजुरको युएनए चाहिँ किन?
यो हाम्रो नेपपलाई चाहिँ म नेसनल्ली र इन्टरनेसनली चिनाउन चाहन्छु, त्यही भएर मेरो नाम चाहिँ युएनए हो, खासमा यसको फुल फर्म चाहिँ अन्डर रेटेड नेपप आर्टिस्ट।
Okay, nice nice, thank you so much. General knowledge भनेको काम लाग्ने चिज हो, thank you so much. अब हाम्रो गेस्टहरूलाई पनि सोधिहालौँ आजको ओभरअल एक्सपिरियन्स कस्तो लाग्यो, सर्ट एन्ड स्विट। गिरीशजी हजुरबाट सुरु गरौँ।
एकदम रमाइलो भयो, लाइभ एक्ट हो नि त, लाइभ एक्ट हेर्न एकदम रमाइलो हुन्छ, लाइभ पर्फर्मेन्स हेर्न, लाइक इभन सानो रेस्टुरेन्टमा एउटा सानो अकुस्टिक हेर्नु पनि रमाइलो हुन्छ। So everything when you see live respect बढ्छ नि त, it's real talent भनेर। रेकर्डिङ त गर्नु अलिक सजिलो छ comparatively, so live is comparatively harder to do, so it takes a lot of talent. So एकदम खुसी लागेको छ मलाई। Thank you.
Maheshji?
मलाई नै एकदम रमाइलो लाग्यो, म चाहिँ हेरिरहेको हुन्थेँ कमेडीहरू, कमेडी सोजहरू। अब कमेडी दरबारलाई धेरै धेरै धन्यवाद, श्रीपेजलाई धेरै धेरै धन्यवाद। हामी यस्तो दिग्गज दुईजना कलाकारहरूको बिच प्रेजेन्समा म बस्न पाइरहेको छु अनि यस्तो ट्यालेन्टेड मान्छेहरूको पर्फर्मेन्स हेर्न पाइरहेको छु होइन, अनि त्यसमै म त एकदम खुसी थिएँ। अब झन् एक्टहरू हेर्दाखेरि झन् खुसी लाग्यो, अनि त्यही भएर हो कि क्या हो होइन।
मानसजी, यहाँको एक्सपिरियन्स कस्तो?
मलाई नि म त फर्स्टमा अस्ट्रक छु हाम्रो के अरे गौरी म्यामलाई देखेर है। फर्स्टमा I think हजुरलाई त सानैदेखि देखिरहेको अनि एकदम अस्ट्रकै छु। अब हामीलाई त अब हजुरहरू भनेको त एकदम ठुलो ठुलो आर्टिस्टै हुनुहुन्छ अहिले पनि है। एन्ड आज प्रोग्राम वाइज एकदम रमाइलो लाग्यो। ब्रोले भने जस्तै यो हाम्रो पहिला स्कुल एक्ट्सहरू हुन्छ नि, त्यही रिमाइन्डै गर्छ मलाई, but like with a different twist हुन्छ नि। पहिला स्कुल एक्ट्समा अब यति कमेडी हुँदैन थियो नि, त्यसमा सधैँ एउटा केही मेसेज भइरहेको हुन्थ्यो, सोसियल इस्युजहरूको एक्ट्सहरू भयो होइन। बट आज हाम्रो युट्युबमा फेसबुकमा देखिरहेको ब्रोहरू बहिनीहरू साथीहरू सबजनालाई देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो। यसो डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ नि। अब हामीले पनि पर्फर्म गर्दाखेरि र यो एक्ट गर्दाखेरि चाहिँ two different things, but like at the same time दुवैजना आर्टिस्टिकली नै इन्भल्भ छ होइन। एन्ड मान्छेहरूलाई हँसाउन एकदम गाह्रो छ, तर म आज हाँसेँ।
So like, thank you for having us.
Thank you so much for your time होइन। अब चाहिँ पालो भएको छ पर्फर्मेन्स अफ the day, जुन हामी पिओडी भनेर आर्टिस्टहरूलाई एप्रिसिएट गर्ने गर्छौँ हरेक एपिसोडमा। पिओडी अनाउन्स गर्ने चाहिँ हाम्रो लास्टमा रहनेछ, तर त्योभन्दा अगाडि चाहिँ म हाम्रो गेस्टहरूलाई स्टेजमा बोलाउन चाहेँ। एकचोटि जोरदार ताली हाम्रो लेजेन्डरी ट्रायोको लागि र हाम्रो गेस्टहरू सँगसँगै हाम्रो विनर्सहरूलाई पनि प्लिज मैले स्टेजमा आउनुको लागि रिक्वेस्ट गरेँ। Thank you so much for your time. Performance of the डेको विनर्सले हाम्रो टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट क्यास प्राइज पाउँदै हुनुहुन्छ र साथसाथै हामीसँग आज आइदिनु भएको गेस्टहरूको लागि पनि as a gesture of appreciation हामीसँग श्रीकेशको तर्फबाट गिफ्ट रहेको छ। हाम्रो टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट नेपहबको श्रीपेजको टिमको लागि यो गिफ्ट रहेको छ। यहाँहरूले प्लिज युज गरेर रिभ्यू पनि दिनुहोला र श्रीकेश किन्न चाहनु हुने व्यक्तिहरूको लागि चाहिँ shrikesh.comमा 24 आवर्स अभाइलेबल छ, यहाँले अर्डर गर्न सक्नुहुन्छ हाम्रो 32 जडीबुटीयुक्त Shrikesh hair oil. So thank you so much. अब चेक पनि लिएर आइदिनु होला प्लिज, जुन हाम्रो पर्फर्मर्स अफ the डेले पाउँदै हुनुहुन्छ।
क्यास पनि पाउँछ है, चेक पनि पाउँछ?
चेक हजुर, यो चाहिँ हजुरहरूले चाहिँ पर्फर्मर्स अफ the डेलाई दिँदै हुनुहुन्छ प्लिज।
म चाहिँ मानस दाईलाई दिन चाहन्छु।
गौरी दिजु।
त्यो अनाउन्स गर्नु अगाडि हजुर सबैलाई यहाँ आएर यस दरबारको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। विजय, म अनि सम्पूर्ण हामी कमेडी दरबारको तर्फबाट मलाई आशा छ आज हजुरले भरपुर आनन्द लिनुभयो होला, अलिअलि रोस्ट पनि हुनुभयो होला। हामी त एभ्री डे हुन्छौँ, यो सुरु भएदेखि सबभन्दा बढी रोस्ट भएकै नम्रता, विजय, म नै हो। हामीलाई आदत भइसक्यो, यहाँहरूलाई छैन होला। आजबाट आदत बनाउनुहोस्, किनभने हामी हजुरलाई फेरि फेरि पनि बोलाउन सक्छौँ है। अनि त्यही हो, जुन क्षेत्रमा हुनुहुन्छ राम्रो गर्दै जानुहोला, उत्तरोत्तर प्रगति गर्दै जानुहोला, मासमा जानुहुन्छ, आफूलाई एकदमै मजाले प्रेजेन्ट गर्नुहोला। मेरो र विजय, हामी सबैको शुभकामना छ हजुरहरूलाई। र अब ब्याक टु दरबार। आजको एकदम सिम्पल छ है। विजय र मैले हामीले सोचेको सिडी विजय र म्याकुरी होइन भाइ?
मेरो गीत त थेरापीमा पनि युज हुन्छ नि।
कस्तो थेरापी गुरु?
कस्तो थेरापी भनेदेखि व्हिल चेयरमा बसेको मान्छे मेरो गीत सुनेपछि उठेर आएर लात हान्छ।
जोरदार ताली हाम्रो पर्फर्मेन्स अफ the day को विनर्सको लागि सिडी विजय अधिकारी र पवन खतिवडा।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.